नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 1 अन्तर्गत ओखलढुङ्गाको चिसङ्गुगढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्मा हुनुहुन्छ। यस चिसङ्गुगढी गाउँपालिका मुलुकभरका 753 स्थानीय सरकारमध्ये एक महत्त्वपूर्ण स्थानीय सरकार हो। स्थानीय तहको निर्वाचनताका 3 मतको अन्तरले विजय हुनुभएका अध्यक्ष शर्माले तत्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट उम्मेदवारी दिनुभएको थियो। उहाँ निर्वाचित भएको झण्डै 2.5 वर्ष बितिसकेको छ। पालिकाले कति मुहार फेर्यो? निर्वाचन ताका लगाइएका महत्वाकांक्षी नाराहरू के काममा परिणत भए त? चिसोङ्गुगढी गाउँपालिकालाई समृद्ध बनाउन अध्यक्ष शर्मासँग कस्तो भिजन छ? यिनी लगायतका प्रश्नको जवाफ खोज्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि ओखलढुङ्गाको चिसोङ्गुगढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्मालाई। अध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद।
जसो मैले पृष्ठभूमिमा बताइसकेको छु, 3 मतको अन्तरले तपाईँ विजय हुनुभयो। कति पपुलेसन छ तपाईँको पालिकामा? कति मत ल्याएर विजय हुनुभयो?
अब यसमा मतकै कुरा गर्दाखेरिको स्थितिमा त हामीसँग 2068 को जनगणनालाई आधार मान्दाखेरि हामीसँग 14,900 को हाराहारीमा छ र स्थानीय सरकारले गरेको चाहिँ भिलेज प्रोफाइलमा गरेको तथ्याङ्कमा 19,600 को हाराहारीमा हामीसँग चाहिँ जनसङ्ख्या छ। मतदाताको हिसाबले गर्दाखेरि हामीसँग करिब 10,500 मतदाता सङ्ख्या चाहिँ देखिन्छ।
तपाईँले 3 मतको अन्तरले विजय हुनुभयो।
त्यहाँको मतदाताले त्यति मतकै अन्तरले विजय गराउनु भयो।
हजुर, कति? 1906 छले विजय हुनुभयो।
1906
जस्तो तपाईँ निर्वाचित भएर आइसक्नु भएको छ, चिसोङ्गुगढी गाउँपालिकाले तपाईँलाई प्रमुख बनाइसकेको झन्डै 2.5 वर्ष भयो। मतदाताहरूले तपाईँलाई निर्वाचित गराएको कति परिवर्तन भयो बताइदिनुहोस् त। 2.5 वर्षको अन्तरालमा चिसोङ्गुगढीले अपेक्षा गरे अनुसारको मुहार फेर्यो?
अब यसमा कति परिवर्तन भयो यो अलिकति नाप्ने तौलने ठ्याक्कै अङ्कगणितमा हिसाब गर्ने खालको कुरा त यहाँ भएन। अहिले टेलिभिजनको सेटमा हामी संवाद गर्दै गर्दाखेरिको स्थितिमा त्यहाँको नागरिकले महसुस गर्ने एउटा कुरा हो र ठ्याक्कै हामी परिवर्तनको चाहिँ सङ्घारमा नै छौँ, परिवर्तनकै दिशामा हामी लगिरहेका छौँ। र म सुरुमै के कुरा आग्रह गर्न चाहन्छु, यो टेलिभिजनमा अहिले संवाद गर्दै गर्दाखेरिको स्थितिमा पनि विशेष गरी यो स्थानीय जनसरोकार भन्ने जो प्राइम टेलिभिजनले एउटा नियमित कार्यक्रम सञ्चालन गरिरहेको छ, यसले हामी जस्तै देशभरिका स्थानीय सरोकारवालाहरूलाई नै स्थानीयको चाहिँ जनसरोकारका विषयहरूलाई नै उजागर गर्ने काम गरिरहेको छ। एउटा महत्त्वपूर्ण चाहिँ सेसनको रूपमा, कार्यक्रमको रूपमा पनि मैले लिएको छु, किनकि यसले सबैभन्दा तलको स्थानीय तहको गाउँ बस्तीको चाहिँ प्रतिनिधि पात्रहरूका चाहिँ कुराहरूलाई चाहिँ उजागर गर्ने, टेलिभिजन संवादद्वारा चाहिँ उजागर गर्ने एउटा कार्यको थालनी गरेको छ। यो सकारात्मक कुरा छ। र म चिसोङगढी गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरिको अवस्थामा र भइसकेपछिको अवस्थामा नागरिकले थुप्रै किसिमका अपेक्षाहरू गर्नुभएको हुनसक्छ, तर त्यसमा हामीले गर्नुपर्छ भन्ने हामीसँग एउटा भाव पनि छ। र सँगसँगै हामीले चाहिँ के हो भनेदेखि नागरिकका आशाहरू अपेक्षाहरू एकदम ज्यादै धेरै हुन्छन्, तर हामीसँग त्यो चाहिँ अपेक्षालाई पुरा गर्ने स्रोत र साधनहरू के हो भन्ने कुरालाई पनि हामीले चाहिँ नागरिकहरूलाई भन्नुपर्ने हुन्छ र त्यसको आधारमा हामीले चाहिँ त्यहाँको नागरिकहरूको आवश्यकताहरू विकास निर्माणसँग गाँसिएका जनताको चाहना के के हो भन्ने कुरा त्यसको चाहिँ प्राथमिकीकरण गरेर हामीले चाहिँ विकासका कामहरूलाई अगाडि बढाउनुपर्छ।
आधारभूत आवश्यकता पुरा गर्दै जानुभएको छ
वास्तवमा परिवर्तन त हिजोभन्दा आज परिवर्तन हुन्छ, 2.5 वर्षको चरणमा परिवर्तन भएन भन्ने खालको कुरा त भएन, तर हामी आफैले यो भो त्यो भो त्यो भो किन धेरै त्यसलाई किन प्रचारात्मक।
जस्तो तपाईँ निर्वाचित भएर आइसकेपछि के कुरामा प्राथमिकता दिएर अगाडि बढ्नुभयो?
एकदम सही कुरा। यहाँ चाहिँ आज धेरै विषयहरूमा कुराकानी चलिरहेको छ। आज यो गरेँ त्यो गरेँ, मान्छेले थुप्रै किसिमका चाहिँ कुराहरू गर्नुभन्दा चिसोङगढी गाउँपालिकामा म अध्यक्ष भएर आइसकेपछि त्यहाँको नागरिकले मलाई विजयी गराइसकिसकेपछि र निर्वाचन हुनुभन्दा अगाडिको समयमा उम्मेदवार हुँदै गर्दाखेरि पनि केही कुराहरूलाई हामीले फोकस गरेका थियौँ। स्थानीय सरोकारको सन्दर्भमा उम्मेदवार हुँदै गर्दा घोषणापत्रमा तिनै कुराहरूलाई अहिले मूलभूत रूपमा हामीले कार्यान्वयनको दिशामा जाने चरणमा छौँ र गरिरहेका छौँ। यसको मतलब के भनेदेखि हामी आज धेरै हिसाबले हाम्रो जस्तो भूगोल, स्थानीय स्रोत साधनहरू एकदम कम भएको, भिरालो जमिन, भौगोलिक विकटता, पानीका स्रोतहरू अन्य कुनै पनि किसिमका स्रोतहरू नभइरहेको ठाउँमा एकदम दूरदराज गाउँ बस्ती जहाँ कि हामीसँग आधारभूत रूपमा नै विकासका लागि भन्ने पूर्वाधारहरू नभइरहेको अवस्था हो र के गर्ने भन्ने कुरा एकदम स्पष्ट छ। यो एउटा पहिलो कार्यकालमा हामी एउटा सौभाग्यशाली पनि छौँ, किनकि हामी स्थानीय सरकार सङ्घीयताको चाहिँ कानुन पछाडि मुलुकमा एउटा परिवर्तन भइसकेपछि नयाँ संविधानले गरेको चाहिँ एउटा परिकल्पना, जनताको आन्दोलनहरूले गरेको परिकल्पना र नेपालको शासन सत्तालाई चाहिँ विकेन्द्रित गरेर स्थानीय तहमा तलसम्म लाने एउटा अभ्यासको पहिलो चरणमा, कार्यान्वयनको पहिलो चरणमा यो अवसर हामीले पाएका छौँ। र यसमा हामीसँग स्पष्ट दृष्टिकोण के छ भने यो पहिलो कार्यकालमा हामी आधारभूत पूर्वाधारका कामहरू नै निर्माण गर्ने एकदम स्पष्ट छ। त्यो के भने बाटोघाटोहरू जनता बस्ती स्तरसम्म चाहिँ मोटर बाटाहरू पुर्याउने, चलेका मोटर बाटाहरूलाई हामी चाहिँ अलवेदर अथवा 12 महिना चाहिँ चल्न सक्ने बनाउने, ग्रामीण चाहिँ के भनेदेखि विद्युतीकरणका कामहरूलाई चाहिँ नि स्थानीय तहभरि आम जनताको घर दैलोमा पुर्याउने।
यी सबै कुराहरू घोषणापत्रमा उल्लेख गर्नुभएको छ तपाईँले।
एकदम त्यो चाहिँ के भनेदेखि मैले यहाँ बोकेर आएको छैन, मसँग छ त्यो कुरा। हामीले के बोलिरहेका छौँ, के कुरा गर्न सक्यौँ र के गर्न सक्दैनौँ त्यो नागरिकलाई पनि फेरि भन्नुपर्छ।
अध्यक्ष मलाई बताइदिनुहोस् 1 2 3 गरेर तपाईँहरूले घोषणापत्रमा उल्लेख गरेका कुराहरू तपाईँ प्रतिबद्धताका साथ लागि परिरहनु भएको छ।
एकदम
जस्तो आश्वासन निर्वाचन ताका नागरिकहरूलाई, मतदाताहरूलाई आश्वासन दिने तर निर्वाचित भएपछि सबै कुरा भुलिदिने परिपाटी छ, यसको अन्त्य कहिले हुन्छ?
यो गलत कुरा हो। जे कुरा भइरहेको छ निर्वाचनमा अलिकति हाम्रो समाज पनि अलिकति जस्तो समाज त्यस्तै नेता, किनभने नेता पनि एउटा यो समाजकै प्रतिबिम्ब हो।
हो
हामीले चाहिँ के हो भने काम गर्नु कता हो कता हो, ठुला ठुला कुरा गरेर यो गर्छु त्यो गर्छु भनेपछि मास पनि त्यसकै पछाडि कुद्ने, यसको वास्तविकता के हो भन्ने कुरासँग पनि नलाग्ने किसिमको एउटा अझै पनि त्यो भिड हामी कहाँमा छँदैछ।
छ।
यो मैले चाहिँ मेरो मात्रै सरोकारको विषय गरेको होइन, आम नेपाली मतदातामा त्यो किसिमको एउटा प्रवृत्ति अझै पनि छ, त्यो छँदैछ। र केही भन्नु पर्ने होइन, नागरिकका अधिकांश गुनासा रहन सक्छन् जहिले पनि एउटा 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 नेताप्रति एउटा
नागरिकहरूको गुनासो छ कि छैन तपाईँको पालिकामा? जस्तो मैले घोषणापत्रमा जोडिरहेको छु, घोषणापत्रमा तपाईँले उल्लेख गरेका कामहरू, कुराहरूलाई फलो गरेर लागिरहनु भएको छ,
एकदम
कति बाँकी छन्? तपाईँले घोषणापत्रमा उल्लेख गर्नुभएको तर तपाईँलाई चुनौती चाहिँ के देख्नुभयो?
होइन, बाँकी पनि धेरै छन्, किनभनेदेखि घोषणापत्रमा धेरै कुराहरू हामीले उल्लेख गरेका छौँ।
हो,
त्यहाँ हामीले एकदम भनेका थियौँ कि भनेदेखि हामी बाटो सबैको चाहिँ के भन्दा नागरिकहरूको पहुँचमा पुर्याउँछौँ, सबै बिजुली बत्तीमा घरधुरीमा बत्ती बाल्छौँ, त्यहाँबाट सबैलाई खानेपानीको व्यवस्था गर्छौँ भन्ने खालकादेखि लिएर हामीले चाहिँ के भनेदेखि विद्यालयको चाहिँ के भनेदेखि भौतिक पूर्वाधारहरू चाहिँ शिक्षाका कुराहरूलाई पनि सुधार्छौँ, थुप्रै कुराहरू हामीले भनेका छौँ र गर्नुपर्ने पनि काम हो। र आजको यो 2.5 वर्षकै चरणमा सबै कुरा पुरा भयो त भन्ने कोणबाट खोज्ने हो भनेदेखि त
तुलनात्मक रूपमा क्रमिक रूपमा विकास भइरहेको छ भनेर अपेक्षा गर्न सकिन्छ नागरिकहरूले।
एकदम गजबले नागरिकले त्यो कुराको महसुस गरिराख्नु भएको छ। आजको 2 वर्ष 2.5 वर्षभन्दा अगाडि के कस्तो अवस्थामा चाहिँ त्यहाँ हामी विकासका सन्दर्भमा थियौँ र आज कुन अवस्थामा पुगिरहेका छौँ भन्ने कुरा त्यहाँको नागरिकले चाहिँ महसुस गर्ने कुरा हो। हामीले यो गर्यौँ त्यो गर्यौँ धेरै कुरो भन्नुभन्दा पनि र सरसर्ती हेर्दाखेरि पनि देखिने कामहरू हामीले गरेका छौँ। र आज सबै जिसङ्गुगढी जस्तो गाउँमा जहाँ पानीको अत्याधिक समस्या छ, यो कुरा आज राज्यले पनि त्यत्रो ठुलो सुनवाई गर्न सकिरहेको छैन। पानीकै कारणले माइग्रेसन हुनुपर्ने अवस्था पनि छ एकदमै ठुलो।
विकासको लागि तपाईँलाई चुनौती पानी,
किन पानी विकासको लागि मात्रै चुनौती होइन, मानव जीवन कुनै पनि जीवन जीव रहनका निम्ति चाहिँ के हो भनेदेखि जीव भएर बाँच्नका निम्ति प्राणी बाँच्नका निम्ति पानी चाहिन्छ।
पिउने पानी
त्यसै गरी मान्छेको जीवनसँग त धेरै कुरा गाँसिएको हुन्छ, खानुपर्ने लाउनुपर्ने र मान्छेसँग थुप्रै चाहिँ के हो भनेदेखि अरू अरू कुरा पनि निर्भर हुन्छ जो पानी नभई हुँदैन। त्यस्तो अवस्थामा पनि हामी गुज्रिएका छौँ भने आज सबै कुराहरू हामी त्यसको चाहिँ एउटा जे जे कुरा हामीले भनेका थियौँ र गर्नुपर्ने कुरा हो त्यो सबै योजनाहरू अहिले हामी कहाँमा पाइपलाइनमा छ। आज खानेपानीका सबै चाहिँ स्रोतहरू नभएका ठाउँमा तलको पानीलाई चाहिँ माथि उठाएर लानुपर्ने, एउटा लिफ्ट गर्नुपर्ने, त्यो हाम्रो मात्रै चाहिँ के भने स्थानीयसँग त विशेष गरी स्रोतै छैन र स्थानीयका समस्याहरूलाई हामीले प्रदेश सरकार, सङ्घ सरकार लगायतका चाहिँ विभिन्न चाहिँ के भने अन्य चाहिँ दात्री निकायहरू, विशेष गरी हामीसँग स्विस फन्डमा पनि केही प्रोग्रामहरू अहिले चलिरहेको छ, तर एज ए होल त्यो स्थानीय सरकारको चाहिँ नेतृत्वमा त्यहाँ स्थानीय तहमा चलिरहेको सबैको चाहिँ सहयोगबाट त्यो कामहरू भइरहेका छन्।
लिफ्टिङ गरेर, जस्तो तपाईँको भनाइअनुसार नागरिकहरू धेरै विकास पनि खोजिरहेका छैनन्, आधारभूत कुरा खोजिरहेका छन्। एउटा स्वच्छ पिउने पानीको प्रतीक्षामा रहेको 2.5 वर्ष भइसक्यो, उहाँहरू अझै पुरा भएको छैन।
छैन।
अब कति समय लाग्छ त्यसो?
अब यसलाई यस्तो लाग्छ, केही समय लाग्छ काम सम्पन्न गर्न, कहिलेकाहीँ बजेटको प्राप्तता हुँदैन,
यसरी भनौँ तपाईँको कार्यकालमा सम्भव छ।
सम्भव छ, सकिनुपर्छ।
अझ मेरो कार्यकालभरि मात्रैमा सक्ने भन्ने खालको मनस्थितिमा म छैन कि जति सको चाँडोभन्दा चाँडो आजै भोलि नै सक्नुपर्छ भन्नुपर्ने र गर्नुपर्ने दिशामा लाग्नुपर्छ भन्ने कुरा नै हो।
विकास हुन्छ।
किनकि मेरो कार्यकालमा चाहिँ सक्ने त्यो त कुनै भएन, जति सको आज भोलि कोही योजनाहरू यही वर्षको आर्थिक वर्षको अन्त्यमा सकिन्छन् र कोही अर्कोमा, किनभने त्यसको चाहिँ अब हामीले चाहिँ योजना निर्माण गर्दा कोही अलि ठुलो, कोही अलि सानो, कोही धेरै बजेट लाग्ने, कोही थोरै बजेट लाग्ने, यसरी चाहिँ छनौटहरू भएका छन्। त्यसको आधारमा चाहिँ नै कोही छिटो कोही ढिलो सकिन्छ,
जस्तो योजनाको कुरा गरिरहँदाखेरि योजनामा नागरिकहरूको केही केही जनगुनासो आउँछ भन्ने सुनिन्छ, यो किन आउँछ यस्तो?
एकदम स्वाभाविक रूपमा।
स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित गराइसकेका स्थानीय तहकै जनप्रतिनिधिहरूले काम गरिरहँदा यस्तो गुनासो आउँदा राम्रो हो र?
स्थानीय सरकारको जनप्रतिनिधि के भगवान हो? त्यहाँ राम राज्य चलाएको होइन, राम राज्यमा पनि गुनासाहरू थिए। हामीले धर्मशास्त्रलाई अध्ययन गर्दा पनि त्यो कुरो देख्छौँ भनेदेखि स्वाभाविक रूपमा स्थानीय सरकारका जनप्रतिनिधिहरू मान्छे हुन्, त्यही समाजको प्रतिबिम्ब हो, बिम्ब हो, प्रतिबिम्ब हो एकदमै।
समाजलाई अध्ययन गरेको हुन्छ नि जनप्रतिनिधिले।
तर के हो भने जहाँ पनि एकको दुईमा विभाजन हुन्छ हरेक कुरा। तपाईँ हेर्नु समाजमा पनि दृष्टिकोणहरू हुन्छन्। हामी विशेष गरी स्थानीय तह पनि एउटा राजनीतिक माध्यमबाट निर्वाचित हुने चाहिँ प्रतिनिधिहरू भएको एउटा चाहिँ प्रणाली हो, त्यो चाहिँ संस्था हो। त्यसमा चाहिँ के हो भने कोही राजनीतिक आधारबाट चाहिँ आरोप प्रत्यारोप पनि हुन्छ। काहीँ स्थानीय सरकारले गर्दै गरेको काम नागरिकलाई कतिपय अवस्थामा चाहिँ हामीलाई राम्रो जस्तो लाग्छ, कहिलेकाहीँ नागरिकलाई त्यही कुरो चाहिँ नराम्रो जस्तो पनि लागेको हुनसक्छ। हुन्छ नि, हामीले गरेको कुरो सबै राम्रो भन्दैमा सयको सय भन्ने कोणबाट त हामीले सोच्नु हुँदैन। विभिन्न कोणबाट नागरिकले हेरेको हुनसक्छ, गुनासोहरू रहन्छ, विरोधहरू आउँछ, एउटा स्वाभाविक प्रक्रिया हो। र त्यसलाई हामीले पनि एकचोटि फर्केर जनप्रतिनिधिको कोणबाट स्थानीय तहको चाहिँ एउटा अभिभावक हुनुको नाताले, जनताले म्यान्डेट दिएर पठाएको अधिकारी हुनुको नाताले गुनासोहरूलाई सम्बोधन गर्ने कोसिस गर्नुपर्छ।
चिसङ्गुगढी गाउँपालिकाको विकासका निम्ति सबैभन्दा महत्त्वपूर्ण चुनौती के देख्नुभयो तपाईँले?
एकदमै सबैभन्दा ठुलो महत्त्वपूर्ण चुनौती भनेको हामीसँग एकदम भौगोलिक विकटता, जसले विकास किनभनेदेखि अलिकति समथर भूभागहरूमा विकास गर्नु पर्यो भनेदेखि एउटा अवस्था हुन्छ, एउटा ठुलो भौगोलिक विकटताको कुरा, दोस्रो स्रोतको कमी, तेस्रो कुरा चाहिँ के भनेदेखि यो माइग्रेसन अवसरको कुराहरूले आम अलिकति गाउँमा गर्न सक्ने किसिमका चाहिँ उद्यमी युवा जनशक्तिहरू चाहिँ अवसरको खोजीमा बाहिरै भइरहेको जुन अवस्था छ, चुनौतीको रूपमा एउटा यिनै विषयहरूलाई चाहिँ मैले लिएको
जस्तो तपाईँ मुलुकभरका 753 स्थानीय सरकार मध्येको एउटा सरकारलाई नेतृत्व गरेर बसिरहनु भएको छ, तपाईँले युवामुखी स्वरोजगार कार्यक्रम लिएर आउनु भएन? कस्ता कार्यक्रम लिएर आउनुभयो?
छ। हामी अहिले त्यसको पनि अभ्यासमा छौँ, तर यो आजको भोलि हुँदैन। मैले अघि नै भने हामी आधारभूत पूर्वाधारको चरणमा छौँ है। यो पहिलो कार्यकाल हाम्रो चाहिँ त्यहाँतर्फ जान्छ है। त्यो स्वरोजगारलाई नै प्रवर्धन गर्नका निम्ति, अवसरलाई नै सृजना गर्नका निम्ति हामी त्यो काम गरिरहेका छौँ। किनकि आज हामी हाम्रो ठाउँमा विशेष गरी चिसौँगढी जस्तो गाउँपालिकामा हुने स्वरोजगारका कामहरू, रोजगारका कामहरू, कोही मान्छे उद्योगको, कारखानाको, के को के को हावादारी गफ पनि गर्नुहुन्छ होला कसैले, त्यो परिकल्पना म त्यतातिर जान चाहन्न। मैले हाम्रो धरातललाई राम्ररी अध्ययन गरेको छु, भूगोललाई, त्यहाँको चाहिँ बसोबासको स्थितिलाई, बस्तीको अवस्थालाई, मान्छेको मनस्थितिलाई, आम नागरिकको मनस्थितिलाई मजाले अध्ययन गरेको छु। यसको मतलब के हो भने हामीसँग उद्यमशीलताका कामहरू सुरु गर्ने भनेको विशेष गरी कृषि पेसासँग आबद्ध, विशेष गरी कृषिसँग आबद्ध भएका उद्यमशीलताहरूलाई हामीले अगाडि बढाउनु पर्ने अवस्था छ। अहिले हामीले यसै वर्ष पनि हामीले त्यो एउटा किसानहरू, हरेक किसानका घरमा भैँसी छ, हरेक किसानका घरमा गाई छ, हरेक किसानले दुध उत्पादन गर्नुहुन्छ, मोही पार्नुहुन्छ, अलिअलि घिउ बनाउनुहुन्छ, बाँकी रहेको के हो भनेदेखि दुधलाई फेरि त्यही भैँसीलाई चाहिँ खोलेको रूपमा खुवाउनुहुन्छ वा केही गर्नुहुन्छ। तर हामी त्यो कृषकले चाहिँ पालेको भैँसीबाट उत्पादन हुने दुधलाई नगदमा कन्भर्ट गर्नका निम्ति के हो भनेदेखि हामीले त्यो दुधको चाहिँ एउटा कलेक्सन सेन्टर, चिस्यान केन्द्र स्थापना गर्ने, जसले गर्दा 200-400 कृषकहरूलाई चाहिँ एउटा लाभ दिन्छ।
जस्तो तपाईँले
किनकि सबैको घरमा छँदैछ, त्यसलाई हामी पैसाको रूपमा कृषकलाई फिर्ता गर्ने एउटा योजनाको रूपमा रहिरहेका छौँ। र अन्य कामहरू लघु उद्यमका कुराहरू सुरु गर्नुपर्ने होला, त्यहाँ उत्पादन भएको चिजहरू कृषिजन्य चाहे तरकारी होला, अन्य कुराहरू स्वरोजगारसँगको कुरामा हाम्रो जस्तो भूगोलमा त्यहाँनिर हुने काम यस्तै यस्तै प्रकृतिका हुन् र त्यसलाई हामीले ती मात्रै खपत गर्ने भन्ने कुरा हुँदैन। त्यसलाई चाहिँ हामीले बजारसम्मको एक्सेस पुर्याउनु पर्ने अवस्था रहला हो।
हो, मैले तपाईँलाई यहीँ जोड्न खोजिरहेको थिएँ, भौगोलिक विकटता र बजारको अभावका कारण कृषकहरू मारमा पर्छन्।
त्यसैको लागि मैले भन्दैछु, हो यही कुरा म भन्दैछु। स्वरोजगार आजको भोलि हुने कुरा हो।
त्यसरी सोच्नुहुन्छ मान्छेले। तराईमा आफ्नो विशिष्टता होला, काठमाडौँमा अर्को विशिष्टता होला, हिमालमा अर्को विशिष्टता होला, पहाडमा, हरेक ठाउँमा। हिजो केन्द्र सरकारले सबै किसिमको चाहिँ के भनेदेखि आवाजहरू, त्यहाँका विशिष्टताहरूलाई, त्यहाँका समस्याहरू बुझ्न सकेन भन्ने कुराले ठुलो राजनीतिक आन्दोलन हो। त्यसको परिवर्तन को चाहिँ रूपमा चाहिँ आज संविधानमा स्थानीय सरकार भनेर परिकल्पना गरिएको छ। त्यसकारणले हामीले यही कुरा भनिरहेका छौँ कि आज हामीलाई आधारभूत पूर्वाधारको खाँचो छ है, जसले गर्दा स्वरोजगारलाई, रोजगारलाई प्रवर्धन गर्छ, मान्छेको जीवन स्तरलाई चाहिँ परिवर्तन गर्छ भन्ने कोणबाट त्यही त हामीले भनिरहेका छौँ। 12 महिना चल्न सक्ने धुलै भए पनि बाटो, बिजुली बत्ती, सानो काम गर्नु पर्यो, यसो लघु उद्यमका कामहरू गर्नु पर्यो भने एउटा सानो फर्निचरको कुरा होला, कसैले सानातिना खेती लागेर चाहिँ आफ्नो चाहिँ उसबाट कलेक्सन गरेर एउटा बिक्री केन्द्रको रूपमा बनाउला। जस्तै मैले दुध चिसान केन्द्रको कुराकानी गरेँ। हरेक कुरा गर्नको निम्ति, स्वरोजगारलाई प्रवर्धन गर्नको निम्ति आधारभूत पूर्वाधार नभइकन यो सम्भव छैन।
आधारभूत पूर्वाधारको विकासका लागि लागिरहनु भएको छ निरन्तर।
हो, एकदमै हाम्रो यो पहिलो कार्यकालको चरणमा त्यही नै हो हाम्रो मुख्य।
जस्तो तपाईँको पालिकामा सम्भावना के देख्नु भएको छ? उच्च सम्भावना।
एकदम यो पनि राम्रो कुरा हो। हामीसँग अहिले सम्भावना त हरेक कुराको रहन्छ नै, अलिक बेसी सम्भावना भनेको अहिले तत्काललाई अल्पकालीन रूपमा चाहिँ यो कृषिसँगै गाँसिएका उत्पादनका कार्यक्रमहरू नै मुख्य हुन्। दोस्रो चाहिँ अलिकति दीर्घकालीन हिसाबले चिसोगढी गाउँपालिकामा आज हामी त्यतातर्फ पनि लागिरहेका छौँ। त्यो भनेको चिसोगढी गाउँपालिका सोलुर ओखलढुङ्गा खोटाङको बिचबाट, विशेष गरी ओखलढुङ्गा र यो खोटाङको बिचबाट दुधकोशी नदी बगिरहेको छ, जहाँ आज राष्ट्रले पनि एउटा प्राथमिकरणको रूपमा चाहिँ एउटा आयोजनालाई त्यहाँ छनौट गरेको छ। दुधकोशी जलाशययुक्त आयोजना 635 मेगावाट र त्यसको चाहिँ के भने यो विस्तृत परियोजना प्रतिवेदन पनि तयार भइसकेको अवस्थामा र राज्यले पनि, सङ्घ सरकारले पनि, नेपाल सरकारले पनि त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण योजनाको रूपमा अगाडि सारेको हुँदाखेरिको स्थितिमा त्यो योजनालाई कार्यान्वयन गर्न सक्दाखेरिको स्थितिमा हामी त्यतातर्फ पनि लागिरहेका छौँ। अहिले माननीय ऊर्जा मन्त्रीसँग पनि अस्ति हाम्रो भेटघाट भएको थियो त्यहाँको चाहिँ, र त्यो योजनालाई चाहिँ सम्पन्न गर्न सक्दाखेरि, त्यसको चाहिँ निर्माणको चाहिँ कार्यथालनी गर्न सक्दाखेरिको स्थितिमा भोलिको दिनमा चाहिँ कृषि सँगसँगै पर्यटनलाई पनि एउटा महत्त्वपूर्ण विकासको रूपमा त्यहाँको चाहिँ सम्भावनाको रूपमा हामीले हेरेका छौँ। त्यो 10 वर्ष लाग्ला, भलै 15 वर्ष लाग्ला, तर त्यो चिसोको गढीको चाहिँ मेजर रूपमा चाहिँ त्यहाँको आम नागरिकको चाहिँ जीवनलाई चाहिँ परिवर्तन गर्ने मुख्य स्रोतको रूपमा चाहिँ हामीले यो दुधकोशी जलाशययुक्त आयोजनालाई हामीले लिएका छौँ।
जस्तो तपाईँको भनाइलाई आधार मान्ने हो भने, बत्ती मुनिको अँध्यारो छ चिसोङको गढी, छेउमा ठुलो नदी बगेको छ, माथि सुक्खा खडेरीले किसानहरू मारमा पर्छन्,
विशेष गरी अहिले हामीलाई चिसोगढीमा त त्यस्तो लाग्छ, त्यो हामीले त्यो खेपिरहेका छौँ, तर यो आज धेरै ठाउँको समस्या हो जस्तो लाग्छ मलाई। मुलुकभरि नै आज पानीका पर्याप्त स्रोतहरू मासिँदै जाने, पर्यावरणमा परेका चाहिँ असरहरूले पनि त्यो चाहिँ आज विश्वव्यापी रूपमा नै आज सबैभन्दा ठुलो चुनौतीको सामना विश्वले चाहिँ यो चाहिँ के भने वातावरणीय प्रभावलाई त्योसँग चाहिँ जुझिराख्नु परेको, ग्लोबल वार्मिङसँग चाहिँ जुझिराख्नु परेको अवस्था छ संसारमै भनेदेखि अहिले प्रत्यक्ष रूपमा हामी खेपिरहेका छौँ, हामी बगिरहेका छौँ र तल पानी बगिरहेको छ, खोलाहरू तल बगिरहेका छन्। आज माथि चाहिँ के हो भनेदेखि जीवनस्तर चाहिँ एकदमै प्रताडित हुनु परेको एकदम त्यो स्थितिमा छ।
खडेरी परिरहेछ, सुक्खाग्रस्त छ।
त्यस कारणले गर्दा यस्तो किसिमका चाहिँ जटिलताहरूलाई पनि हामीले चाहिँ चिरेर नागरिकलाई कमसेकम पानी खानका निम्ति त्यहाँबाट बसाइँ सर्नु नपरोस्, खोला झर्नु नपरोस् भन्ने कोणबाट एकदम चिन्ताका साथ हामी चाहिँ त्यो नागरिकलाई कसरी सेवा पुर्याउन सकिन्छ भनेर लागिरहेका छौँ।
अध्यक्ष, तपाईँले यस वर्ष कति बजेट लिएर आउनुभयो?
यस वर्ष अब यसले होइन विभिन्न हिसाबले नै हामीले चाहिँ बजेटलाई सोच्नुपर्ने हुन्छ।
कुन क्षेत्रको विकासमा बढी फोकस हुन्छ?
विकास बजेट हेर्दाखेरि हामी कहाँ करिब 33-34 करोड चाहिँ देखिन्छ। यो विषयमा पनि म थोरै कुराकानी गरिहालौँ। यो बजेट सम्बन्धी पनि एकदम भ्रम भएको कुराहरू आम नागरिकमा मात्रै त होइन, अलिकति ठुलै हुँ भन्ने मान्छेहरू जो आफूलाई अलिकति फर्मालिटी इन्स्टिट्युसनल अलिकति ठुलो पनि हुँ भनेर पनि काहीँ काहीँ भन्नुहुन्छ, तर त्यहाँ पनि एकदम भ्रम रहेको देखेँ मैले।
हो,
कहाँको यत्रो बजेट गाउँमा आउँछ, के हुन्छ, अध्यक्षले खायो, अर्काले गर्यो, प्रतिनिधिले गर्यो भन्ने किसिमका थुप्रै संवादहरू म धेरै ठाउँमा सुन्ने गर्छु। र यसलाई म अलिकति केमा हामीले मुख्य फोकस गऱ्यौँ एउटा कुरो, र त्यो बजेटको कुराहरू के केमा खर्च हुन्छ त्यो पनि म अलिकति यो तपाईँको यो टेलिभिजन मार्फतबाट आम दर्शकहरूलाई, विशेष गरी चिसोङगढी जिल्लावासी मुलुकभरकै दर्शकहरूलाई पनि एउटा कुरा म भन्न चाहन्छु। बजेटका विभिन्न शीर्षक हुन्छन् त्यहाँ, चालु शीर्षक, चालु खर्चको शीर्षक, पुँजीगत खर्चको शीर्षक भन्ने कुरा यो आम बोलीचालीको भाषा छ। र यसमा अहिले विशेष गरी सम्मानीकरण र राजस्व बाँडफाँडको शीर्षकको बजेटहरू चाहिँ जान्छ स्थानीय तहमा, त्यो प्रदेश सरकार र सङ्घ सरकारबाट जान्छ दुईटा तहमा। र हामी कहाँमा करिब करिब यो वर्षको बजेट, यो सम्मानीकरणको बजेट भनेको 7 करोड 41 लाख हाराहारी त्यसमा छ। र अर्को राजस्व बाँडफाँडको शीर्षक भनेको देशभरिमा उठ्ने राजस्वको चाहिँ उठेको पैसा चाहिँ पनि त्यो स्थानीय तहमा जान्छ। हामी कहाँमा करिब यो वर्ष 5 करोड 5.5 करोडको हाराहारीमा छ, त्यसलाई अङ्कन हो। तर त्यो उठेको बजेटको आधारमा मात्रै जान्छ त्यो पैसा। हामी कहाँ गत साल 1 करोड 17 लाख रुपियाँ पैसा चाहिँ अनुमान गरेको भन्दा घटी बजेट चाहिँ के हो भने सङ्घ सरकारले पठायो, बजेट भन्ने अनुमानित हुन्छ एउटा कुरो। र प्रदेश सरकारको यो साल हामी कहाँमा 59 करोड 59 लाख रुपियाँ सम्मानीकरणको बजेट छ र प्रदेश यो सवारी साधन कर भन्नेको पैसा त्यही 25-30 लाखको हाराहारीमा होला। गत साल यो पैसाहरू पुरै पैसा जाँदैन, किन अनुमानको आधारले मात्रै पठाउने हो, उठ्दा जाने नउठ्दा जाँदैन। गत साल हामी कहाँमा यो प्रदेशबाट जाने पैसा पनि यो राजस्व बाँडफाँडको पैसा 50% मात्रै, 40% मात्रैको 60% गएन। कति 25 लाख अनुमानित गरेकोमा करिब करिब 8 लाख हाराहारीको अरू पैसा गएन। त्यसपछि सुरुमा सिलिङ एउटा देखिन्छ, त्यसपछि अनिखेर पैसाहरू जाँदैन। अनि मान्छेमा एउटा एक
नागरिकलाई बुझ्ने गरी, दर्शकहरूलाई बुझ्ने गरी तपाईँले भनिदिनुहोस् न, तपाईँ चिसोङ्गुगढी गाउँपालिकामा विकास गर्ने विकासे बजेट ठ्याक्कै कति छ?
ठ्याक्कै हामी कहाँ भन्नुपर्दा 8 करोडको अराउन्डमा।
8 करोडभित्र रहेर तपाईँले 75-76 भित्र काम गर्नुहुन्छ, 76-77 भित्र।
र मैले पैसा हजारमा कुरा गरिनँ, एकदम 76-77मा
जस्तो हामी शिक्षा स्वास्थ्यतिर पनि प्रवेश गरौँ, छोटो छोटोमा
एकदम मैले थोरै भन्दै थिएँ संक्षेपमा। र तपाईँले केमा यो वर्षको बजेटलाई बेसी प्राथमिकरण गर्नुभयो भनेर भन्दाखेरिको स्थितिमा अहिले पनि हामीसँग ग्रामीण हिसाबले चाहिँ त्यहाँको चाहिँ पूर्वाधार जन्य कुराहरूमा विशेष गरी सडक सञ्जालमै र त त्यसपछि हामीले यो ग्रामीण विद्युतीकरण अहिले हामीले मुख्य चाहिँ यसलाई चाहिँ मानेका छौँ र स्थानीय सरकारको बजेट त्यहाँ र खानेपानी यी तीनवटा शीर्षकहरूमा नै हाम्रो अधिकांश चाहिँ बजेटहरू खर्च गरेका छौँ। र नागरिकका सानातिना, त्यसपछि कृषि उत्पादनसँग गाँसिएका सिँचाइका कुराहरू यो सबै क्षेत्रमा चाहिँ के भनेदेखि हामीले मिलाएर विशेष गरी पूर्वाधारकै क्षेत्रमा खर्च हुँदैछ।
खर्च हुँदैछ। जस्तो शिक्षाको कुरा गरिरहँदाखेरि गुणस्तरीय शिक्षा अझै पनि सामुदायिक विद्यालयले प्रदान गर्न सकिरहेको छैन।
सबैले सकेको छैन होइन, सामुदायिक विद्यालय गुणस्तरीय शिक्षा पनि चाहिँ उपलब्ध गराएको छ, तर अधिकांश ठाउँमा छैन।
तपाईँको पालिकामा के छ?
हामी कहाँ पनि त्यही खाले अलिक समस्या छ,
कसरी समाधान गर्न सकिन्छ अध्यक्षज्यू?
दूरदराजको भूगोल आजको भोलि सकिँदैन। म तपाईँलाई के कुरा स्पष्ट गर्न चाहन्छु भने त्यो कुराले मलाई छोएको छ धेरै हदसम्म।
कति वर्षमा सकिन्छ बताइदिनुहोस् न।
होइन, सकिन्छ, 1 वर्ष 2 वर्ष 5 वर्ष लाग्छ।
हो,
यसमा विशेष गरी आज स्थानीय सरकारसँग मात्रै यसको जवाब खोज्नुभन्दा पनि शिक्षा नीतिका सन्दर्भमा हामीसँग नेपाल सरकार मन्त्रालय नै अलिकति अन्यलग्रस्त छ। यो कुराले पनि सबैभन्दा ठुलो चाहिँ असर पारेको छ। दोस्रो कुरो, स्थानीय तहमा मान्छेहरू आधारभूत शिक्षाका निम्ति सानो कमाइ गर्ने, श्रीमान विदेश बसेको छ, श्रीमती चाहिँ छोराको पढाइका निम्ति छोरीको पढाइको निम्ति चाहिँ सदरमुकाम काठमाडौँतिर डेरा खोजेर बसिरहेको जुन स्थिति छ, त्यहाँको शिक्षाको स्थिति नपुगेर त्यहाँको शिक्षाबाट चाहिँ मेरो छोराले राम्रो पढ्छ भन्ने कुराको विश्वास नभएर यसमा केही केही कुराहरू सुधार गर्नुपर्छ। हामी पनि लागिरहेका छौँ। जहाँ अहिले चाहिँ विद्यालयको आधारमा विद्यालयको स्वीकृति गरेको छ, दरबन्दी दिएको छैन, धेरै किसिमका समस्याहरू छन्। आज स्थानीय तहले विशेष गरी जनशक्ति व्यवस्थापनमा शिक्षाको क्षेत्रमा पनि लगानी गर्नु परेको स्थिति छ। हामीले त्यो गरिरहेका छ
स्थानीय सरकार भन्दा पनि राज्य चुकिसक्यो शिक्षामा।
होइन, त्यो यो त नीतिगत समस्या हो। आम समस्याको रूपमा राष्ट्रिय शिक्षा नीतिमै समस्याहरू छ। हेर्नुहोस्, धेरै कुरामा शिक्षा कोही कम्पनी जस्ता भएको छन्, कोही नाफा कमाउने भएको छन्, सबैको यो ठुलो भेगको कुरा छ, सुधार्नु पर्यो।
शिक्षा नीतिलाई सुधार गर्नु पर्यो।
यो अहिलेको अहिले हामी कहाँमा अहिले छलफलको विषयमा टुङ्गो लाग्ने विषय होइन।
जस्तो अध्यक्ष, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँले छोटोमा भनिदिनुहोस् न, तपाईँले घोषणापत्रमा उल्लेख गरेका, जस्तो तपाईँले नागरिकहरूलाई दिएका आश्वासन, निर्वाचन ताका दिएका आश्वासन र तपाईँप्रति नागरिकहरूले गरेका अपेक्षाहरू जति छन्, तपाईँको चिसोङ्गुगढी गाउँपालिका समृद्ध बनाउने तपाईँको भिजन
हजुर हजुर हजुर,
अबको 2.5 वर्षमा कति सम्भावना देख्नुहुन्छ यहाँले? छोटोमा बताइदिनुहोस्।
एकदम मैले घोषणा गरे जति कार्यक्रमहरू करिब करिब 100को 100 नभनौँ 90-95% आम नागरिकसँग छ, मसँग पनि छ। मैले त्यत्रो धेरै कता हो कता महत्त्वाकांक्षा भएर के भनेदेखि आकाशमा चढ्ने भर्याङ बनाउँछु भन्ने पनि छैन। धेरै त्यहाँको सापेक्षता अनुसार प्राविधिक चाहिँ धारका विद्यालयहरू खोल्ने, आधारभूत पूर्वाधारलाई पुर्याउने, खानेपानीको बन्दोबस्त गर्ने, नागरिकका दुःख सुखमा साथ दिने भन्ने खालको जो किसिमका चाहिँ घोषणापत्रमा जे कुरा उल्लेख गरिएको छ त्यहाँको मलाई मत दिने मतदाता साथीहरूले, पार्टीका कार्यकर्ता साथीहरू जसले चाहिँ के भनेदेखि विजय गराउनका निम्ति लाग्नुभयो, शुभचिन्तक समर्थक मतदाताहरू पल्टाएर हेर्नका निम्ति म एकदम आग्रह गर्न चाहन्छु। मैले चाहिँ के भने हाम्रो धरातललाई, हाम्रो यथार्थलाई सबै कुरा बुझेको र त्यसको आधारमा गर्नुपर्छ भन्ने कुरा नै हो। त्यत्रो धेरै महत्त्वाकांक्षी के के न के के चन्द्रमा जाने भर्याङ बनाउँछु भन्ने खालको, नागरिकलाई सबैलाई चाहिँ के भनेदेखि चाहिँ धनी बनाउँछु, भोको कोही बस्नु पर्दैन भन्ने खालको हरेक कुरा धेरै कुराहरू मैले के भने त्यस्तो अलिक फजुली टाइपका चाहिँ के भनेदेखि अफवाहहरू मैले चुनाव ताका पनि घोषणापत्रमा उल्लेख गरेको छैन। त्यहाँ विशेष गरी जे कुरा हामीले भनेको छ जनताको जीवनयापनलाई सहज बनाउने, त्यो विकासको दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले हरेक हिसाबले जे गर्छौँ भनेर गरिएको छ त्यो कुरा अबको 2.5 वर्ष म आफू अध्यक्ष भएर चाहिँ बहाल रहँदैखेरिको अवस्थामा मैले नागरिकसँग गरेका प्रतिबद्धता
पुरा हुन्छन्। हस्, thank you so much.
धन्यवाद छ यहाँलाई।
दर्शकवृन्द, आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 1 अन्तर्गत ओखलढुङ्गाको चिसोङ्गुगढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्मासँग पालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गरे। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।